पर्यटनको विकासका लागि उच्चस्तरको गुणस्तर भएका दक्ष जनशक्तिहरु देशका सबै क्षेत्रहरुमा विकसित गर्न एकदमै जरुरी भइ नै सकेको छ। त्यसका लागि नेपाल सरकारको तर्फबाट यस संस्थालाई आवश्यक सम्पूर्ण सहयोग एवं समर्थन रहने प्रतिबद्धता तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। नाथमको गुणस्तर नाथमबाट उत्पादित जनशक्तिमा त झल्किएको छ, तर अब यसको गुणस्तर प्रमाणीकरणका लागि विश्वविद्यालय अनुदान आयोगबाट क्वालिटी एस्योरेन्स लिने प्रक्रियालाई तदारुकताका साथ अघि बढाउन निर्देशित गर्दछु। साथै अन्तर्राष्ट्रिय गुणस्तरको लागि आइएसओ मापदण्ड प्राप्तिको लागि समेत आवश्यक प्रक्रिया सुरु गर्न युएनडब्ल्युटिए को टुरिज्म एजुकेसन क्वालिफिकेसन सर्टिफिकेसन लिने प्रक्रिया अगाडि बढाउन पनि म नाथम सञ्चालक समिति लगायत कार्यकारी निर्देशक र सबै कर्मचारीहरूलाई पनि विशेष निर्देशन गर्न चाहन्छु। अहिलेको समयमा शैक्षिक संस्थाहरु केवल विद्यार्थी उत्पादन गर्ने थलोको रूपमा मात्र सीमित नराखी नयाँ ज्ञान र उद्योगलाई चाहिने नयाँ सोच निकाल्ने थलोको रूपमा समेत विकास गर्नुपर्नेछ। सिर्जना र अनुसन्धान यसको निम्ति जरुरी हुन्छ। रिसर्चका गतिविधिहरू बढाउन इन्क्युबेसन सेन्टरलाई बलियो रूपमा स्थापित गर्न म सञ्चालक समिति, कार्यकारी निर्देशक र कर्मचारीहरूलाई पनि विशेष निर्देशन दिन चाहन्छु। रिसर्च र इन्क्युबेसनबाट निस्केको ज्ञान देशको पर्यटनलाई सही दिशा दिन र पर्यटन उद्योगको विकासको लागि अत्यावश्यक छ। त्यसैगरी विदेशका चर्चित विश्वविद्यालय र संस्थासँग स्टुडेन्ट फ्याकल्टी एक्सचेन्जलाई संस्थागत गरी हाम्रा प्रशिक्षक र विद्यार्थीहरूलाई नयाँ ज्ञान र अवसर प्रदान गरी विश्वव्यापीकरणका फाइदा लिने दिशामा अघि बढ्न पनि म विशेष अनुरोध गर्न चाहन्छु। मेरो जानकारी अनुसार यस संस्थाका धेरै विद्यार्थी अहिले मध्यपूर्व, Malaysia, Thailand, China, America, France, Germany लगायतका देशहरूमा इन्टर्नसिपका लागि जाने गरेका छन्। यसबाट विद्यार्थीहरूमा ज्ञान आर्जन गर्ने थप क्षेत्रहरूको विकास हुने कुरामा म विश्वस्त छु। यो संस्थामा विदेशी विद्यार्थीहरू समेत आएर पढ्न लालैत हुने वातावरण निर्माणमा पनि विशेष पहल गर्न सञ्चालक समितिलाई आग्रह गर्दछु। यसका लागि सुरुमा सार्क र बिमस्टेकलाई लक्षित गरी त्यहाँका विद्यार्थीहरूलाई आकर्षित गर्ने कार्यतर्फ लाग्न उपयुक्त देखिन्छ। विदेशी विद्यार्थीहरूलाई नेपालमा ल्याएर पढाउन के कस्ता अप्ठ्याराहरू छन्, तिनीहरूको समाधान कसरी गर्न सकिन्छ भन्ने बारेमा छलफल गरी निकास निकाली अगाडि बढ्नको लागि पनि म तपाईहरूलाई विशेष आग्रह गर्न चाहन्छु। विश्वका अन्य संस्थाहरूबाट सिकेर विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्ने विभिन्न किसिमका प्रतियोगितात्मक क्रियाकलाप, प्रयोगात्मक शिक्षण आदिमा केन्द्रित हुन पनि म विशेष आग्रह गर्दछु। यो सबै काम गर्न मेरो व्यक्तिगत र नेपाल सरकारको तर्फबाट हर किसिमको सहयोग रहने प्रतिबद्धता फेरि पनि दोहोऱ्याउन चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण पर्यटन तथा होटल व्यवसायीहरूलाई पनि म विद्यार्थीहरूलाई इन्टर्नसिप जस्ता कार्यक्रमहरू ल्याई विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा उनीहरूको दक्षता अभिवृद्धिमा योगदान पुर्याउन पनि विशेष आग्रह गर्दछु।